बैतडीमा एकजना पुरुषको हत्या गरिएको भनिएको शव भेटिएको छ। शिक्षिका भागरथी विष्टले हत्या गरेका भनिएका वीरभान विष्टको शव पाटन पञ्चेश्वर सडकको घानल खोला मेलतडामा भेटिएको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले बताएका छन्। शव भेटिनु पूर्व 26 वर्षीय शिक्षिका विष्टले पुरुषको हत्या गरेको स्वीकार गरेकी हुन्। भागरथीले ती पुरुषको हत्या गरेर शव व्यवस्थापन गर्न एक अटो चालकलाई जिम्मा दिएको बयान समेत दिएकी छिन्। उनी पाटन नगरपालिका 6 का 51 वर्षीय वीरभान सिंह विष्टको हत्या आरोपमा पक्राउ परेकी छिन्। भागरथी सरसोलिङ्ग प्राविमा राहत शिक्षिकाको रूपमा कार्यरत छन्। एकल महिला समेत रहेकी उनको बयानपछि प्रहरी टोली शव व्यवस्थापन गर्ने ती अटो चालकको खोजीमा लागेको हो। विष्ट शनिबारदेखि परिवारको सम्पर्कमा थिएनन्। स्थानीयका अनुसार भागरथीले असार 1 गते आफ्नै घरमा वीरभानको हत्या गरेकी थिइन्। हत्यापछि आइतबार मध्यरातसम्म आफ्नै घरभित्र लास लुकाएकी थिइन्। उनले आइतबार राति मात्रै शव व्यवस्थापनका लागि घरबाट निकालेको खुलेको छ। तर सोमबार स्थानीयले पक्राउ परेकी भागरथीको घरबाट खेतको आली हुँदै 500 मिटर तलसम्म घिसारेर लगेको छाप देखेका थिए। त्यहाँ रगत समेत देखिएकाले स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरीले भागरथीलाई पक्राउ गरेको हो। हत्याको कारण भने अझै खुलेको छैन, तर भागरथी र हत्या गरिएका पुरुषको चिनजान पुरानै रहेको खुलेको छ। स्थानीयले दोषीलाई कारवाहीको माग गर्दै इलाका प्रहरी कार्यालय पाटन घेराउ गरेका छन्। प्रमुख जिल्ला अधिकारी शर्माका अनुसार ती पुरुषको हत्यामा अन्य दुईजनाको समेत सहयोग रहेको पाइएको भनिएको छ। ती सहयोगीहरू बैतडीबाट धनगढी जान लागेको सूचना प्राप्त भएपछि 12:53 को बसमा बसेका उनीहरूलाई पक्राउ गर्न डडेलधुरा प्रहरीलाई खबर गरेको प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले बताए। भागरथीले ती पुरुषको हत्या गरिसकेपछि लास व्यवस्थापन गर्न आफ्ना सहयोगीहरूलाई 20-30 हजार रुपैयाँ दिएको भन्ने छ, तर ती व्यक्तिहरू फेला परेका छैनन्। उनीहरू मेलौलीबाट धनगढी जाने बसमा चढेपछि पक्राउ गर्न सम्बन्धित प्रहरीलाई जानकारी गराइसकेको पाटन इलाका प्रहरी कार्यालयले जनाएको छ।